कतार एयरवेजले भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गर्दै आएको उडान बन्द गरेको छ। एयरवेजले कार्तिक 27 गतेदेखि गर्दै आएको दोहा भैरहवा काठमाडौँ उडान बन्द गरेको हो। भैरहवा हुँदै काठमाडौँमा अवतरण गर्ने गरेको एयरवेजले अब सिधै काठमाडौँ उडान अवतरण गर्न थालेको छ। एयरवेजले दोहा भैरहवा काठमाडौँ दैनिक एउटा र दोहा काठमाडौँ दैनिक दुईवटा उडान गर्दै आएको थियो। एयरलाइन्सले उडान रोक्ने कारणबारे सार्वजनिक गरेको छैन, तर यात्रुको कमी वा अन्य व्यावसायिक कारण हुन सक्ने अनुमान छ। सरकारले भैरहवामा अन्तर्राष्ट्रिय उडानमा प्रोत्साहन गर्न एयरलाइन्सलाई इन्धन, ग्राउन्ड ह्यान्डलिङ, पार्किङ र अन्य शुल्कमा छुट दिँदै आएको छ। त्यसको बावजुद काठमाडौँको तुलनामा भैरहवामा उडान गर्न एयरलाइन्स अनिच्छुक देखिएका छन्। अन्तर्राष्ट्रिय उडान भए पनि वैदेशिक रोजगार र वैदेशिक अध्ययनका सबै प्रक्रियाका लागि काठमाडौँ नै धाउनुपर्ने बाध्यताका कारण पनि भैरहवामा आशातीत रूपमा यात्रुको चाप देखिँदैन, जसकारण एयरलाइन्सको अनिच्छा देखिएको विज्ञहरूको बुझाइ छ।